आमा, आज मैले सपनीमा सानेलाई देखेको थिएँ।
मैले पनि सानीलाई देखेको थिएँ सपनामा। ढोकामा आएर आमा बाटुली भन्दै बोलाउँदै थियो। म त झसङ्गै बिम्चेछु।
मलाई पनि घरमा आएर बाटुली भन्दै बोलाउनु भएको थियो। खोइ आमा, खालि सपनामा आउनुहुन्छ।
हो नि, सपनामा मात्र आउँछ, विपनामा पनि आमा भन्दै आइपुगे त हुन्थ्यो।
आए त हुन्थ्यो नि आमा, मलाई साह्रै डर लागिरहेछ, कतै केही पो भयो कि।
नडरा न बाटुली, सानेलाई केही पनि भएको छैन होला। साने एक दिन पक्कै घर आउँछ।
घर आउनुहुन्छ भन्दा भन्दै यत्रो दिन बितिसक्यो, सपना पनि साह्रै नराम्रो देखेको छु।
सपना त मैले पनि डरलाग्दो देखेको थिएँ बाटुली, अब के हुन्छ होला है?
खोइ के गर्ने आमा, बरु जाऊँ हामी सानेलाई खोज्न, यहाँ बसेर साने आउनुहुन्छ जस्तो छैन।
दिदी, हामी कहाँ हिँडेको? यो के हो?
यो केही होइन, हामी बाटुलीकोमा हिँडेको।
हो नि बाटुली, यसरी बसेर हुँदैन, घरमा खानेकुरा नि छैन, बरु जाम।
कहाँ जान लाग्नु भएको काकी?
कहाँ हुनु सुनिता, अब भाग्यले जहाँ पुर्याउँछ त्यहीँ जानु पर्ला नि।
कस्तो भाग्यको कुरा गर्नुभएको आमा?
भाग्यले पुर्याउँछ भनेर यसरी भौतारिनु त भएन नि। तपाईँहरू कतै पनि नजानु।
हामी जान्छौँ सुनिता, साने बिनाको यो घर शून्य भएको छ।
सुन्ने त भइहाल्छ नि, साने नहुँदाखेरि बरु बाटुली, बरु तँलाई मैले चामल ल्याइदिएको छ।
किन ल्याइदिएको यो? यसरी सधैँ चामल लिएर आउँदा तँलाई घरमा गाली गर्नुहुन्न?
यदि मैले गाली खाएर तिमीहरूको भोक मेट्छ भने मलाई यो गालीले केही पनि फरक पार्दैन।
यसरी हाम्रो लागि सधैँ किन गाली खान्छेस्?
छैन काकी गाली खाएको। ल अब हामी जान्छौँ।
एकछिन सुनिता, सल त लिएर जा, म भित्र गएर चामल खनाएर ल्याइदिन्छु। सुनिता, ल सल।
ल अब हामी जान्छौँ है, तर गाउँ छोडेर जाने कुरा चाहिँ नगर।
हुन त हो आमा, गाउँ छोडेर गए पनि सानेलाई कहाँ खोज्ने र?
खै बाटुली, जे होला होला, जाम भित्र।
बिचरा त्यो मान्छे कहाँ गयो होला? घर पुऱ्याइदिन्छु भनेको दाइले पुऱ्याउन पनि दिनु भएन। त्यो मान्छेलाई अब कहाँ खोज्ने होला?
ओइ अरुणा, के भयो तँलाई? किन टोलाएर बसेकी?
केही भएको छैन दाइ, यत्तिकै।
केही भएको छ कि छैन भनेर त तेरो अनुहारले बताइरहेछ। मलाई भोक लागिरहेछ, खाना पकाउनु पर्दैन?
पकाउँछु नि एकछिनमा। कि आज तपाईँले पकाउँदा पनि त हुन्छ नि।
मैले पकाउनु रे? अहिलेसम्म मैले खाना पकाएको तैँले देखेको छेस्?
कि त्यसो भए खाना पकाउने मान्छे ल्याउनु न त एउटा।
मैले ल्याउनु रे? किन तँलाई बिहे गर्नु हतार भयो? तँलाई हतार भएको भए भन्, एउटा केटा खोजेर बिहे गरेर पठाइदिन्छु।
छैन हतार भएको दाइ, म यो जुनी त के हजार जुनीसम्म पनि बिहे गर्दिनँ।
अँ, मेरो गाउँमा इज्जत छैन, रमेशको बहिनी बुढी कन्या बसी भनेर भोलि गाउँलेहरूले कुरा काट्दैनन्?
ए भने पनि भनुन्। साँच्ची दाइ, त्यो हिजोको मान्छे कहाँ गयो होला?
को मान्छे त्यो पागल? तँलाई चाहिँ किन चाहियो नि त्यो जहाँ गए पनि?
त्यो मान्छे पागल होइन दाइ, घर पुऱ्याइदिन्छु भन्दा कति खुसी भएको थियो बिचरा, तपाईँले पुऱ्याउनै दिनु भएन।
पुऱ्याउँछस् त्यसलाई घर। त्यो मान्छेसँग फेरि भेटेको देखेँ भने तँलाई त्यही मान्छेसँग पठाइदिन्छु।
दाइ, अहिलेको जमानामा पनि तपाईँको सोच किन यस्तो भएको होला है?
बढी कुरा नगर, हिँड भित्र गएर खाना पका, मलाई भोक लागिसक्यो।
मेरो कुरा त के पत्याउनुहुन्छ र तपाईँले?
बाटुली, आमा, बाटुली, तिमी कहाँ गयौ? खै हिजो त भेट भएको थियो, त्यही पनि एउटा आएर लिएर गयो। खै मेरो त भाग्य नै कस्तो रहेछ। ए बाटुली, आमा, म कसरी भेटौँ अब तपाईँहरूलाई? बाटुली फेरि आइदिए नि हुन्थ्यो। कहाँ गयो होला बाटुली? ए बाटुली, बाटुली,
बिचरा को रहेछ यो मान्छे? दाइ, दाइ, के भयो तपाईँलाई? किन यस्तो अवस्थामा?
बाटुली, बाटुली, तिमी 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 मलाई छोडेर कहाँ गएको थियौ?
को हो यो बाटुली भनेको दाइ? म त बाटुली होइन त।
के रे, तिमी मेरो बाटुली होइन रे? आखिर तिमी सधैँ किन यस्तो कुरा गर्छौ बाटुली? भन त, तिमी मेरो बाटुली नै हौ, जसलाई मैले सिन्दुर हालेर आफ्नो बुढी बनाएको थिएँ।
ए भनेपछि बाटुली तपाईँको बुढी हो दाइ?
सधैँ मलाई किन यस्तो व्यवहार गर्छौ बाटुली? तिमी किन मलाई नचिनेको जस्तै गर्छौ? आखिर के को सजाय दिँदैछौ मलाई?
सजाइदिएको होइन दाइ, म तपाईँको बाटुली होइन, म त सन्जु हो।
हेर बाटुली, तिमी सधैँ यस्तो कुरा नगर। अब हेर, तिमीले मलाई एकछिन पनि छोडेर नजाऊ ल। हेर त, मैले नखाएको कति दिन भइसक्यो, म भोकभोकै छु। जब तिमीसँग मेरो साथ छुट्यो नि, त्यस पछाडि केही पनि खाएको छैन।
मैले हजुरको कुरा खासै बुझिनँ नि दाइ। हिँड्नु बरु, म हजुरको घर पुऱ्याइदिन्छु। बरु हजुरको घर चाहिँ कता हो नि?
अनि तिमीलाई सधैँ मैले भन्नुपर्ने? हेर, अब हामी सँगै जानुपर्छ। तिमीलाई मैले बजारबाट के के ल्याइदिएको छु।
मैले तपाईँलाई कसरी विश्वास दिलाउँ म तपाईँको बाटुली होइन भनेर? बरु हिँड्नु घर हिँड्नु, घर पुगेपछि सबै थाहा हुन्छ।
जाम बाटुली।
अङ्कित, सानो त अझै गाउँ फर्केको छैन, आखिर कहाँ गएछ है?
खोइ अत्तो पत्तो छैन सानेको, यता बाटुलीहरूको बिजोग भइरहेछ।
हो नि, साने यसरी हराउने मान्छे त होइन। यो गाउँमा घर आफन्त भएको भए त फर्किन्थ्यो होला नि। के गर्नु, घर पनि साउले लगिहाल्यो।
आमा र बाटुलीलाई घरमा नभेटेर खोज्न हिँडेपछि हराइहाल्छ नि।
बाटुलीहरू गाउँमै छन् भनेर थाहा पाएको भए त फर्किन्थ्यो होला नि।
हामी गाउँले पनि आफन्तै हो नि, तर साने कहाँ पुगिसक्यो?
फर्किन्थ्यो होला नि, बिचरा कता खोज्दै होला बाटुलीहरूले।
जति खोजे पनि उसको आमाहरू यही गाउँमा छन्, के भेट्थ्यो र?
त्यही त, के भेट्थ्यो र, बिचरा आमाहरू पनि बिजोगै भएको छ।
हो यार, यसो खानेकुराहरू लगिदिउँ बाटुलीहरूलाई।
हो नि यार, यति सहयोग पनि गरिएन भने हामी गाउँले भएको के काम।
जाऊँ।
घर छोडेर हजुरबाको घरमा बसेको छौँ भन्नुहुन्थ्यो त, यहाँ पनि तालचा लगाएको छ, कहाँ जानुभएछ? आमाहरू पनि मामा घरबाट आउँदैछु भन्दै हुनुहुन्थ्यो, आइपुग्नुहुन्न त? ए तपाईँहरू आइपुग्नुभयो? अनि आमा बुबा चाहिँ कहाँ जानुभएछ तालचा लगाएर?
अँ आइपुग्यौँ हामी। अनि त आइपुगेस्? अनि कता जानुभएछ त?
अँ म नि भर्खरै आएको। अनि सानीमा सन्चै हुनुहुन्छ? तपाईँ त पहिलाको भन्दा भिन्दै हुनुभएछ त।
के भिन्नै हुनु, म त सन्चै छु। अनि त सन्चै छस्?
सन्चै छु। अनि तपाईँहरू त तीबाट आउन पनि यत्रो टाइम लाउनु भयो त।
अँ आउँदा आउँदै ढिला भयो। अनि तेरो पढाइ सबै सिध्याएर आएको जस्तो त गाउँ।
हजुर, पढ्ने जति चाहिँ पढाइसकेर आएको।
ए तैँले नि पढाइसकिछस्, अब राम्रो जागिर गर्नुपर्छ।
के जागिर खानु र, पढाइसकेर जागिरको कोसिस त गरेको नि, जागिरै पाइँदैन।
त चिन्ता नगर, मैले त्यहाँ चिनेको अफिस छ, त्यहाँ तँलाई जागिर मिलाइदिउँला।
आ यो बाहिर बसेर कति कुरा गरिबस्नु, जाउँ भित्र,
जुनु, एक्कासी त्यस्तो के परेर तिमीले मलाई बोलाएको?
किन हुनु? अस्ति तिमी एक्कासी रिसाएर किन हिँडेको त?
रिसाउनु परेन त जुनु, नहुने कुरा गरेपछि।
मैले के नहुने कुरा गरेर भएकै कुरा गरे त हो नि।
कस्तो भएको जुनु, नहुने काम म स्वार्थको लागि गर्छु त?
तिमी त मेरो लागि जे पनि गर्छु भन्थ्यौ त, अहिले चाहिँ पाप भयो?
हो जुनु, यो पाप काम हो, कुरा बुझ न तिमी।
कुरा मैले होइन तिमीले बुझ, यो काम नगरी यो प्लान सफल हुँदैन।
जे भए पनि म बिहा गर्न सक्दिनँ, कुरा बुझ तिमीले।
तिमीलाई सधैँको लागि बिहा गर भने र मैले बाटुलीसँग यो काम सफल नहुन्जेल पो बिहा गर भने त मैले बाटुलीसँग
नहोस् बरु बाटुलीलाई कुनै उपाय लगाएर फकाऊ, बाटुलीसँग म बिहा गर्न सक्दिनँ।
भनेको मान न, यो काम सफल भएपछि पछि हामी आफ्नो आफ्नो बाटो लागौँला नि।
हामीले आफ्नो धर्म बिर्सनु हुँदैन। बरु म तिमीलाई एउटा आइडिया दिन्छु, त्यो आइडिया अनुसार काम गर, तिम्रो काम सक्सेस हुन्छ।
बरु कस्तो आइडिया हो भन न।
ल सुन।
लिलमा, अनि तेरो गाउँको बसाइ कस्तो चल्दैछ नि?
कस्तो हुनु, बेहाल छ नि।
किन, के भयो र त्यस्तो?
के हुनु, आफ्नो घर छाडेर हजुरबुवाको घरमा बस्नु भएको रहेछ आमाहरू।
आफू बसेपछि त्यो पनि आफ्नै घर त हो नि।
हो हुन त, खै बुबा पनि घरमा हुनुहुन्न, कता जानुभयो?
हो नि, कता जानुभयो? मैले पनि नदेखेको धेरै भयो त्यो काकालाई।
अनि तेरो आमा त मामा घर जानुभएको थियो रे, फर्किसक्नु भयो र?
आमा पनि म आएकै दिन घर आउनुभयो।
ए, त घरमा आइपुग्दाखेरि अनि बुवाजी हुनुहुन्न थियो त?
घरमा कोही पनि हुनुहुन्थेन, म आएको एकछिनपछि चाहिँ आमा आइपुग्नुभयो।
त्यसो भए तेरो बुवाजी कहाँ जानुभयो त?
खै बुबा कता जानुभयो थाहा नै छैन।
हाम्रो गाउँमा के हुन लागेको यस्तो, पालै पालो मान्छे हराउँछन्।
को हरायो र पालै पालो चाहिँ?
को हुनु नि, साने दाईको पनि अत्तो पत्तो छैन।
हो र, साने हरायो रे? अनि सानेले त बिहे गरेको भनेको होइन र?
बिहे त गर्नुभयो नि साने दाईले, तर लास्टमा बिजोग भयो नि।
बिहे चाहिँ कोसँग गरेको सानेले?
कोसँग हुनु नि, गाउँलेको वचन सुन्नु नसकेर लास्टमा त्यही बाटुलीसँग बिहे गर्नुभयो।
कति कुरा गरेर बस्नु, ढिलो हुन्छ जाउँ।
ओ अरुना, कहाँ हिँडेकी त?
ए दाइ, म एकछिन त्यहाँ तलसम्म पुगेर आइहाल्छु।
नजा भनेको मान्दिनस्?
एकछिन पुगेर आइहाल्छु क्या दाइ।
फेरि त त्यही पागललाई भेट्न जान आँटेको होला छैन?
दाइ, तपाईँको सोच के भएको हो? म त्यही मान्छेलाई खोज्न जान लाग्यो।
के रे, तँ त्यसलाई खोज्न जान लागेको रे? फर्केर आउनु पर्दैन, जा त्यहीसँग।
ठिक छ, म नआउँदा तपाईँ खुसी हुनुहुन्छ भने म आउँदिनँ नि त।
तैँले त्यसलाई सहयोग गरेर के पाउँछस्?
मैले के पाउँछु भन्दा पनि यो मेरो कर्तव्य हो।
के गर्छस् गर। यदि तँलाई उतै खुसी र शान्ति मिल्छ भने उतै बस, फर्केर आउनु पर्दैन।
किन नआउनु? यो घर तपाईँको मात्र हो र मेरो पनि त हो नि।
तेरो पनि घर हो भने चुप लागि बस्न त, किन जानु पर्यो त्यो पागललाई खोज्नु?
दाइ, दाइ, तपाईँको यस्तो हालत कसरी भयो?
बहिनी, तिमीले उहाँलाई चिन्छौ?
ए, उहाँलाई त म चिन्छु नि, उहाँ त साने दाइ हो।
ए हो र, उहाँले बाटुली भन्दै हुनुहुन्थ्यो, उहाँको घरसम्म लगिदिउँ भनेर लिएर आएको।
ए, बाटुली त साने दाइको बुढी हो। अनि साने दाइलाई यस्तो अवस्थामा कहाँ भेट्नुभयो?
कहाँ हुनु, बाटोमा बिजोग अवस्थामा भेटाएर लिएर आएको।
कस्तो बिजोग अवस्थामा हुनुहुन्थ्यो र दाइ? दाइ, तपाईँ किन नबोल्नु भएको? केही त बोल्नु न।
के बोल्नु र, म त तिमीलाई चिन्दिनँ, तिमी को हो?
के कुरा गर्नुभएको दाइ यस्तो? मलाई चिन्नु भएन? म तपाईँको बहिनी सुनिता। अनि दिदी, म दाइको हालत यस्तो कसरी भयो?
ल सुन बहिनी, कुरा के हो भने नि, उहाँ बाटोमा हुनुहुँदो रहेछ, सुतिरहनु भएको थियो, अनि खालि सबै जो देखे पनि उहाँलाई बाटुली बाटुली भन्दै बोलिरहनु भएको थियो। त्यसैले त्यहाँबाट मैले उहाँलाई यहाँसम्म घरसम्म पुर्याइदिउँ भनेर लिएर आएको।
अब चिन्ता नगर्नु दिदी। दाइ, अब घर जानुपर्छ बाटुली र आमासँग भेट गर्न।
ए हो नि, उहाँलाई कसरी घरसम्म पुऱ्याउनु भएको थियो, तिमीलाई भेट भयो, राम्रो भयो। अनि उहाँको घर चाहिँ कुन हो नि?
घर हिँड्नुहोस्, म लिएर जान्छु उहाँको घरमा।
जाम हिँड्नुहोस्।
सनिलले भनेको कुरा नि ठिकै हो। अब म के गरौँ होला, म त एक्लै भएँ। बाटुलीको मन जितेर बाटुलीलाई यो घरमा मैले फर्काउनै पर्छ। बाटुलीलाई नफर्काई मेरो काम पुरा हुँदैन।
दिदी, तपाईँ त टोलाएर बस्नुभएको छ त, के भयो? साँच्ची हजुरलाई एउटा कुरा सोध्नु थियो।
भन, के कुरा हो? तिमी त यो गाउँमा नयाँ नयाँ देख्छु त।
यो गाउँको म नयाँ हो दिदी, म एकजनालाई खोज्दै हिँडेको।
कसलाई खोज्दै आएको बहिनी तिमी?
साँच्ची त्यो बाटुलीको घर कहाँ हो?
होइन, यो केटीले किन खोजी बाटुलीलाई? थाहा छैन भनिदिन्छु।
दिदी, तपाईँ त टोलाउन पो थाल्नुभयो त, त्यो बाटुलीको घर कुन हो भन्नु न।
किन खोजेको तिमीले त्यो बाटुलीलाई? बाटुली भन्ने को हो मलाई त थाहै छैन त।
दिदी, अनि गल्छी भन्ने गाउँ यही होइन त? त्यो दाइले त गल्छी मेरो घर भन्नुहुन्थ्यो, अनि बाटुली मेरो बुढी भन्नुहुन्थ्यो त।
भनेपछि कुरा सबै बिग्रिसकेछ। अब यो बहिनीले सानेको घर थाहा पाइ भने त सबै खतम हुन्छ। त्यसैले यसलाई यहाँबाट फर्काउनु पर्छ।
दिदी, के भयो? के सोच्न थाल्नुभयो नि?
केही होइन बहिनी, त्यो बाटुलीको घर पल्लो गाउँतिर जस्तो लाग्छ, तिमी यतैबाट जाऊ।
ल ल, त्यसो भए म जान्छु, यही गाउँमा भने जस्तो लाग्थ्यो।
नानी, के भयो? किन टोलाएर बसेकी त?
केही भएको छैन आमा। साँच्ची बुबा कता जानुभयो? आउनुभएकै छैन त्यति बेलासम्म।
त्यही त, कता जानुभएछ? आफूलाई भेट्न कस्तो हतार भइसक्यो।
के हतार भयो तँलाई त्यो जडियालाई भेट्नलाई?
कसलाई जडिया भन्नुभएको? भेनाजुले नि त्यस्तो खानुहुन्छ र? अनि दिदी, साली कसको भेनाको तपाईँलाई थाहा छैन र?
कसलाई हुनु र, तेरै भिनाजुलाई भनेको नि। पहिला खानु हुँदैन थियो, अहिले खाएर आएर जहिले मलाई दुःख दिनुहुन्छ।
हो र आमा, बुबाले पनि खानुहुन्छ र? मलाई त थाहा थिएन त।
तँलाई के थाहा हुन्थ्यो त? तँ सहरतिर बसेको थिइस्।
ए दिदी, चिन्ता नगर के, अब म आइसकेँ, म सुधार्छु भेनाजुलाई।
के सुधार्थिस् तैँले? भिनाजुको अत्तो पत्तो छैन।
घर आइहाल्नुहुन्छ नि, यदि आउनु भएन भने पनि म खोजी खोजी ल्याउँछु भेनाजुलाई।
तेरो अझै जिस्किने बानी गएको छैन है। ल ल, तिमीहरू कुरा गर्दै बस, म खाना बनाउन गएँ।
बाटुली, ए बाटुली, काकी कहाँ हुनुहुन्छ? बाहिर आउनुहोस् त। हेर्नु त यहाँ को आउनु भएको छ।
साने, सुनिता, तैँले कहाँ भेटिस् सानेलाई? साने, तपाईँको यस्तो अवस्था कसरी?
साने, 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 बोल न, यो त बोल्दैन त। साने, मलाई चिनेनस्? म तेरो आमा। साने, बोल न, बोल न, केही त बोल। सुनिता, साने त बोल्दैन त, कसरी यस्तो भयो?
खै काकी, मलाई त केही पनि थाहा छैन। मैले त उहाँ दिदीले बाटामा लिएको देखेँ, अनि मैले त यहाँसम्म ल्याइपुर्याएको।
नानी, तिमी चाहिँ को हो? सानेलाई कहाँ र कसरी भेट्यौ?
मेरो नाम सन्जु हो। उहाँलाई मैले बाटोमा भेटेर घरसम्म ल्याएको।
तपाईँले हामीलाई धेरै ठुलो गुण लगाउनु भयो दिदी, म यो गुण कसरी तिरौँ?
यो मेरो गुण होइन, कर्तव्य हो। तपाईँहरूको पनि परिवार भेट भयो, अब म जान्छु।
कहाँ जाने कुरा गरेको नानी? आज यतै बस्दा त हुन्छ नि।
होइन आमा, मेरो काम पुरा भइहाल्यो, मलाई अलि हतार छ, म जानुपर्छ। साने, तपाईँ किन नबोल्नु भएको? तपाईँले तपाईँको परिवारहरूसँग भेट भएर खुसी लागेको छैन र?
मलाई केही पनि बोल्नु मन छैन बाटुली। अनि को परिवार? म त कसैलाई पनि चिन्दिनँ त।
साने, के कुरा गर्नुभएको? तपाईँले हामीलाई चिन्नु भएन? म तपाईँको बाटुली। अनि यता हेर्नु त, आमा।
होइन, तिमी मेरो बाटुली होइन। को आमा? मेरो कोही पनि आमा छैन।
मेरो बाटुली त यता छ।
उहाँले मलाई सधैँ बाटुली भन्नुहुन्छ। उहाँको राम्रोसँग हेरचाह गर्नुहोला, सबैले बाटुली भन्दै पछ्याउनु हुँदो रहेछ।
सानेलाई यस्तो अवस्था कसरी पुग्यो? अब सानेलाई कसरी ठिक पार्ने होला?
चिन्ता नगर्नु, सबै ठिक हुन्छ।
ल यसो समय मिल्यो भने आउँदै गर्नु है।
साने छिट्टै ठिक हुनु ल, म गएको।
बाटुली, बाटुली कहाँ गएको मलाई छोडेर?